निवर्तमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई भदौ 23 र 24 गते घटेको घटनाको छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले अवकाश पाएको भोलिपल्टै स्थानहत तोक्यो, जबकि खापुङ सेवामै हुँदा उहाँलाई अनुसन्धानमा तानिएन। बरु प्रहरी अधिकारीको बयान लिने वा नलिनेमा आयोग र खापुङ बीच मतभेद भयो। सेवानिवृत्त भएपछि मात्रै खापुङ विरुद्ध स्थानहत तोकिएपछि शङ्का उत्पन्न भएको छ।
कुनै पदतिर नजाउँ, कुनै फुलीतिर नजाउँ। तत्कालीन अवस्थामा हामीलाई विवरण नदिए वापत तत्कालीन आइजिपीलाई यही आयोगले स्पष्टीकरण सोधेको थियो नि त। त्यतिखेर त फुलीसँग डराएको होइन होला। त्यसकारण यो फुली थियो, फुली छैन। अहिले आयोगलाई महसुस भयो रिटायर भइसकेपछि कहीँ जान सक्नुहुन्छ, अहिले बयान लिनुपर्ने अवस्था छ, कहीँ बाहिर गइदियो भने त्यो बयानलाई अवरोध हुन्छ भनेर अहिले तत्काललाई चाहिँ उहाँको त्यो पार्टमा चाहिँ रोका गरेको, उहाँलाई काठमाडौँ नछोड्न अनुरोध गरे हामीले एउटा जानकारी पनि दिया हो। त्यो विगतमा हामीले 5 जना पनि गरिसकेका छौँ। त्यो एउटा कुरा भयो। अर्को आयोगले गर्नुपर्ने कामहरू हामी स्मुथली गरिरहेछौँ।
आयोगले हालसम्म 17 जनाको मात्रै बयान लिएको छ। बयान दिनेहरूमा अधिकांश प्रहरीका अधिकारीहरू छन्। नक्खु कारागारमा रहेका रवि लामिछानेलाई बोलाएर बयान थालेको आयोगले अरू राजनीतिज्ञसँग भने बयान लिएको छैन। घटनामा संलग्न भएका भनिएका अन्यसँग कहिले बयान हुन्छ यकिन जवाफ आयोगसँग छैन।
देशभरिकै काम छ, धेरै काम छ, तैपनि हामीले छिटो राम्रोसँग यो काम गर्नतिर हाम्रो टिमहरू लागिरहेछ।
आयोगले आधाभन्दा धेरै समय व्यतीत गर्दासम्म पनि राजनीतिक नेतृत्वसँग बयानसम्म लिन नसक्नुले जेन्जीहरूले नै शङ्का गरिरहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, निवर्तमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ सहितलाई स्थानहत तोकेको आयोगले त्यसको जानकारी समेत सम्बन्धित व्यक्तिलाई दिएको छैन।
काठमाडौँ बाहिर नजानु, जानु परेमा अनुमति लिनु भन्ने त्यस्तो बेहोराको कुनै पत्र तपाईँको ढोकामा अड्क्या त छैन नि?
होइन, केही पनि आएको छैन, छैन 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 छैन, मलाई थाहा छैन, त्यो कतै आएको छैन, आएको छैन। त्यो किन आउनु पर्यो? उहाँहरूले भने भइहाल्छ नि। उहाँहरू त जसरी पनि गिरफ्तार गर भन्ने, जसो भने पनि यसो गर भन्ने, त्यो उहाँहरूले डेमोक्रेसीबाट नआएको हो, न डेमोक्रेसी बुझ्या हो।
पर्सनल दिएन भन्ने कुराहरू होला, त्यो सम्बन्धमा आयोगमा छलफल भइरहेछ।
भनेको आवश्यकता पर्यो भने फेरि पनि त्यो पत्र हामी लिएर जान्छौँ, अहिलेसम्म चाहिँ दिएको छैन।
हामीले जानकारी दिई सो पब्लिकली प्रेस विज्ञप्ति र अरू मार्फत दिएका छौँ। आवश्यकता पऱ्यो भने हामी दिइहाल्छौँ, त्यसमा कुनै फरक पर्दैन।
त्यसो त गौरीबहादुर कार्की नेतृत्वको आयोग सुरुवातदेखि नै विवादमा तानियो। कहिले अध्यक्ष कार्कीले विगतमा दिएका अभिव्यक्तिले विवादमा तानियो भने कहिले जेन्जीको माग र सरकारले दिएको कार्यादेश अनुसार काम गर्न नसकेको भनेर सरकारले निर्वाचनको माहौल बनाउँदै लगेको छ। यस्तो अवस्थामा पार्टीका मुख्य नेता र निवर्तमान प्रहरी प्रमुखलाई स्थानहत तोकेर हिन्डोलमा रोक्ने, जानकारी नदिने र बयानमा पनि नबोलाउनुले आयोग आलोचनाको केन्द्रमा परेको छ।
आयोगले पनि आफ्नो ढङ्गबाट न्याय सम्पादन क्रियामा कानुन र संविधान बमोजिम जाने हो, आफ्नो आचरण अनुसारै जाने हो, त्यो बमोजिम जाने हो, जथाभावी गर्ने हुन्न। जसले जो आयोगतर्फ जानु उपस्थित हुनुपर्ने उसले पनि मर्यादित ढङ्गबाट आयोगलाई मान्नुपर्छ। अथोरिटी अधिकार निकाय सम्बन्ध अधिकार सम्पन्न निकाय हो त्यो, न्याय सम्पादन गर्ने ठाउँमा बसिया छ, उसलाई अनादर गर्ने भन्ने छुट चाहिँ नि हुँदैन। उहाँ जानुपर्छ, रेस्पेक्ट गर्छ। भोलि इन्साफबाटै अब उहाँ चाहिँ नि निरपराध होला, इनोसेन्ट होला, होइन, दोषी हुँदैन होला, त्यो त छँदैछ नि, आफ्नो प्रमाणले हुने नै हो। आजकल कसैले दोषी हो भन्दैमा दोषी हुँदैन नि।
सार्वजनिक महत्त्वको घटनाको जाँचबुझ गर्न बनेको आयोगलाई कुनै व्यक्तिको बयान लिने, लिखित पेशका लागि आदेश दिने, प्रमाण बुझ्ने, कुनै सरकारी वा सार्वजनिक कार्यालय वा अदालतबाट कुनै लिखित वा त्यसको नक्कल झिकाउने अधिकार कानुनले दिएको छ। त्यसैले छानबिनमा सरकार, आयोग, राजनीतिक नेतृत्व र अधिकारीहरूले कुनै आग्रह पूर्वाग्रह नराखी तथ्यको नजिक पुग्न एकअर्कालाई सहयोग गर्नु नै निकास हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।